आजको यस विद्यालयको 68औं वार्षिक उत्सव समारोहका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीन कोशी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री, हालका माननीय सांसद प्रमुख अतिथि राजेन्द्र कुमार राईज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र यो विद्यालयको अभिभावकको रूपमा रहनुभएका र यो विद्यालयलाई धेरै नै महत्त्वपूर्ण सहयोग पुर्याउनुभएका मञ्चमा आसीन सम्पूर्ण आदरणीय मान्यजनहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू र यो अभिभावक दिवसमा पाल्नुभएका आदरणीय सम्पूर्ण महानुभावहरू, अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरू र यो विद्यालयको पठन पाठन राम्रो होस् भनेर विभिन्न शीर्षकमा अक्षय कोष स्थापना गर्नुहुने सम्पूर्ण आदरणीय अक्षय कोषदाता महानुभावहरू, जग्गादाता आदरणीय महानुभावहरू, सबैलाई षडानन्द नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, हार्दिक अभिवादन प्रकट गर्दछु। हामी आज यो विद्यालय स्थापना भएको 68औं वर्षमा हिँडिरहेका छौँ। यो 68औं वर्षसम्म आइपुग्नको लागि विद्यालयले धेरै उतार चढावहरू भोग्नु परेको छ। त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा त यसको संस्थापन गर्नुहुने संस्थापक महानुभावहरूलाई म स्मरण गर्न चाहन्छु, उहाँहरूलाई म आदर र सम्मान प्रकट गर्न चाहन्छु। यसै गरी अझ महत्त्वपूर्ण यो विद्यालयको दर्ताको लागि, रजिस्ट्रेसनको लागि जग्गा प्रदान गर्नुहुने साबिक देउराली गाविसका धर्मराज थापाज्यूलाई पनि म सम्मान प्रकट गर्न चाहन्छु र विद्यालयलाई कुनै पनि हिसाबले यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण आदरणीय महानुभावहरू सबैलाई षडानन्द नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। जसरी हाम्रा पुर्खाहरूले जसरी यो ठाउँसम्म विद्यालय ल्याउनको लागि हामीले कोसिस गर्यौं, यसरी नै यो विद्यालयको उन्नयनको खातिर, यो विद्यालयको प्रगति र उन्नतिको खातिर हामी सधैँ लागिरहौँ र विद्यालयलाई एउटा नमुनाको रूपमा अगाडि बढौँ, गुणस्तरीय शिक्षाको एउटा नमुनाको रूपमा यसलाई संस्थाको रूपमा एउटा चाहिँ स्थापना गर्ने दिशामा अगाडि बढिरहौँ भन्ने म शुभकामना पनि प्रकट गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, यो उत्सवको बेला हो। हामीले यो उत्सवको बेलामा धेरै खालका कार्यक्रमहरू हामीले समावेश गरेका छौँ। त्यसो भएकोले मैले धेरै विषयवस्तुहरूमा म अगाडि बढ्न चाहन्न, तर विद्यालयमा धेरै जसो जमघट चाहिँ यो वार्षिक चाहिँ उत्सवमा मात्रै हुने र अभिभावक भेलाहरू चाहिँ अत्यन्तै कम हुने भन्ने कुरा हामीले बुझेका छौँ। प्रधानाध्यापकज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि उहाँले त्यो उल्लेख गर्नुभएको छ। त्यसो भएको हुनाले शैक्षिक गतिविधिको सन्दर्भमा मैले केही कुराहरू यहाँहरूको माझमा राख्न चाहन्छु। हामीले यो विद्यालयको शैक्षिक गुणस्तर, क्वालिटी अफ एजुकेसनको विषयमा अलिकति गम्भीरतापूर्वक ध्यान दिन म आग्रह गर्न चाहन्छु र प्रधानाध्यापकज्यूले प्रस्तुत गर्नुभएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई यहाँले पक्कै सुन्नु नै भयो होला। त्यो प्रतिवेदनमा उल्लेख भएका चुनौतीका विषयहरू, शैक्षिक समस्याका सन्दर्भहरूको बारेमा हामीले गहिरो विश्लेषण गरौँ, हामीले त्यसलाई गम्भीरतापूर्वक सोचौँ र त्यसलाई सुधार गर्ने दिशामा अगाडि बढौँ भन्न म यहाँलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अहिले हामीले भौतिक पूर्वाधारतर्फ भन्दा पनि गुणस्तरतर्फ जोड दिने बेला अहिले आएको म महसुस गर्न चाहन्छु कि हिजो हामीले यही विद्यालयमा पढ्दाखेरिको भौतिक पूर्वाधार के थियो र अहिलेको भौतिक पूर्वाधार के थियो। हामीले विद्यालय राम्रो बनाउने, विद्यालयलाई मात्रै सुविधा सम्पन्न बनाउनतर्फ ध्यान दिने, तर गुणस्तर अथवा विद्यार्थीहरूको जुन स्तर हुनुपर्ने हो त्यो कुरामा अलिकति गौण बस्ने खालको परिस्थितिले गर्दाखेरि सरकारी विद्यालयहरूको पढाइ खस्कँदो अवस्थामा भएको कुरा हामीले स्मरण गरेकै छौँ। तथापि पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यसको कारक तत्त्व भनेको हामी सबै हौँ भन्ने कुराको महसुसीकरण गर्न जरुरी छ। हामीले न त शिक्षकलाई मात्रै दोष दिन सक्छौँ, न त अभिभावकलाई मात्रै दोष दिन सक्छौँ, अथवा हामीले न त जनप्रतिनिधिलाई मात्रै, न त राजनीतिलाई मात्रै दोष दिएर हामी फुर्सद निकाल्न सक्छौँ। हामी सबैको ध्यान त्योतर्फ जान जरुरी छ। अबको हाम्रो अभियान भनेको क्वालिटी अफ एजुकेसन हो अथवा शैक्षिक गुणस्तर हो। हामीले यही विद्यालयबाट, यस्तै प्रकारका विद्यालयहरूबाट हामीले चाहिँ दक्ष जनशक्तिको हामीले आधार तयार गर्न सकेनौँ भने अब हामीले परिकल्पना गरेको विकास, हामीले परिकल्पना गरेको जुन सामाजिक सद्भावहरू हुन्, सामाजिक विकास हो, त्यो कुरा हामीले पुरा गर्न सक्दैनौँ, त्यो असम्भव हुन जान्छ। त्यो भएको हुनाले हामीले विद्यालयको वातावरण सुधार गर्नको लागि आफ्नो ठाउँबाट योगदान दिनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि स्वागत मन्तव्यको क्रममा एउटा महत्त्वपूर्ण विषयवस्तु सीताराम सरले व्यक्त गरिसक्नु भएको छ। हामीले चिल्ला घरहरू, चिल्ला खालका सडकहरू मात्रै बनाएर विकासको यदि परिकल्पना गरेका छौँ भने त्यो चिल्ला सडक, ती राम्रा पुलहरू भत्किने दिन पनि आउन सक्छन्, यदि हाम्रो समाज सुधार भएन भने। यदि हामीले समाजमा रहेको विकृतिलाई, समाजमा रहेको जुन अराजकतालाई, समाजमा रहेको जुन खालका प्रवृत्तिहरू अहिले हुर्किँदै गइरहेका छन् कि आफूभन्दा पनि अरूलाई दोष दिने प्रवृत्ति, जिम्मेवारी र उत्तरदायित्व वहन नगर्ने, अरूलाई जिम्मेवारी सिकाउने खालको प्रवृत्तिको विकास भइरहेको छ। एउटा अराजक समाजको सिर्जना गर्नेतर्फ हामीले महसुस गरिरहेका छौँ। यदि त्यो कुरा हामीले सुधार गर्न सकेन, त्यो कुरामा हामीले चिन्तन गर्न सकेनौँ र बेलैमा हामीले त्योतर्फ ध्यान दिएनौँ भनेदेखि हामीले ठुल्ठुला समस्याहरू हामीले भोग्दै जानुपर्ने परिस्थिति आउन सक्छ र ती हामीले भनेको विकास ध्वस्त हुन पनि सक्छ। त्यो भएकोले हामीले पटक पटक ध्वस्त हुने खालका प्रवृत्तिहरू जुन समाजमा हुर्किरहेका हुन्छन् तिनीहरूलाई हामीले बेलैमा सोच विचार पुर्याएर बेलैमा हामीले त्यसलाई सकारात्मक सोचमा बदलेर अगाडि बढाउन सक्यो भने हाम्रा चाहिँ विकासहरू दीर्घकालीन हुन्छन्, हाम्रा समाजका सभ्यताहरू अगाडि बढ्छन् र हाम्रो समाज एउटा उत्कृष्ट समाजको रूपमा विकास हुने कुरामा दुई मत छैन। त्यो कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, वास्तवमा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि षडानन्द नगरपालिकाले केही कदम अगाडि बढिरहेको छ र त्यो सन्दर्भमा अहिले केही न केही सुधारहरू हामीले महसुस गरिरहेका छौँ। त्यो कुरामा हाम्रो आदरणीय शिक्षक साथीहरू पनि सचेत हुनुहुन्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही हिसाबले पठन पाठनमा सक्रियता पूर्वक सहभागी हुनको लागि उत्प्रेरणा हामीले बढाइरहे वातावरण सिर्जना गर्न हामी लागिरहेका छौँ। त्यसमा विभिन्न खालका चाहिँ क्षमता अभिवृद्धिको कार्यक्रम पनि हामीले ल्याएका छौँ। अहिले शिक्षकहरूलाई जुन ढङ्गले हामीले तालिम प्राप्त गर्न खोजिरहेका छौँ र केही तालिमहरू पनि हामीले गरिसक्यौँ र कतिपय अन्तर्क्रियाहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसको एउटै मकसद भनेको विद्यालयको पठन पाठन राम्रो हुनु पर्यो, उपलब्धिमूलक हुनु पर्यो, सिकाइ उपलब्धि उच्च हुनु पर्यो। त्यो कुरामा सबैको ध्यान जान जरुरी छ। यो म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले केही संस्थाहरूसँग, खास गरेर UWS Nepal संस्थासँग साझेदारी गरेर अहिले गुणस्तर अभिवृद्धिको कार्यक्रमहरू हामीले अगाडि बढाउन खोजिरहेका छौँ। केही विद्यालयमा हामीले अगाडि बढाइ पनि सकेका छौँ। त्यसले केही सकारात्मक सन्देशहरू, सकारात्मक उपलब्धिहरू हासिल गरिरहेको कुरा पनि हामीले महसुस गरिरहेका छौँ। र भर्खरै मात्रै हामीले एउटा अन्तर्क्रिया कार्यक्रम हामीले गर्यौँ कि आगामी 5 वर्षभित्रमा अथवा एचिभिङ पोर एजुकेसन पोभर्टी भन्ने एउटा हामीले नाराका साथ 2030 इस्वी सनसम्ममा यो नगरपालिकाको सबै विद्यालयहरूमा UWS नेपालको साझेदारीमा सबै विद्यालयमा गुणस्तर अभिवृद्धिको कार्यक्रम सञ्चालन गर्ने भन्ने योजना हामीले बनाउन लागिरहेका छौँ। हेड टिचरहरूलाई जिम्मेवारी बनाउने, उत्तरदायी बनाउने र उनीहरूको क्यापासिटी बिल्डिङ गर्ने, क्षमता अभिवृद्धि गर्ने कार्यक्रम सुरु भइसकेको छ। एउटा तालिम हामीले सम्पन्न पनि गरिसकेका छौँ। अब सबै विद्यालयका प्रज्यू र व्यवस्थापन समितिको अध्यक्षज्यूहरूलाई त्यो खालको एउटा क्षमता अभिवृद्धिको कार्यक्रम पनि हामीले सुरु गरेका छौँ। त्यसले पनि स्वाभाविक रूपमा केही न केही उपलब्धि हासिल गर्छ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। भर्खरै मात्रै UWS Nepal होइन, UWS UK को एकजना विदेशी साथी नगरपालिकामा आउनुभएको थियो। यो शिक्षाको गुणस्तरको विषयमा धेरै छलफल पनि भयो। अन्तिममा छलफल भइसकेपछि हामी यो किसिमको सहयोगहरू तपाईँहरूलाई पुर्याउन सक्छौँ भन्ने कुरा उहाँले राख्नुभयो र एउटा प्रश्न उहाँले गर्नुभयो, यदि यो कार्यक्रम सञ्चालन गरिरहँदा यतिको सहयोग हामीले पुर्याइरहँदाखेरि यदि दिएको जिम्मेवारी पुरा गर्नु भएन भने त्यो प्रलाई तपाईँ हटाउन सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न उहाँले तेर्साउनु भयो। यो निकै गम्भीर विषयवस्तु छ। त्यति बेला स्वाभाविक रूपले हामीले भन्नु पर्यो, हामी एउटा चाहिँ नीति बनाएर त्यो कामको जिम्मेवारी बोध गराएर र त्यो पक्षलाई सक्षम बनाएर पनि यदि विद्यालयमा तोकिएको गुणस्तर अभिवृद्धि हुन सकेन, त्यो क्रियाकलापहरू सञ्चालन हुन सकेन, त्यो क्रियाकलापले यदि विद्यालयको सुधार हुन देखिएन भने पनि परिवर्तन गर्ने हामी नीति ल्याउँदैछौँ। अहिलेसम्म त्यो नीति आइसकेको छैन, अहिलेसम्म त्यो व्यवहारमा लागू भइसकेको छैन। तर म यहाँहरूलाई अहिले नै सचेत गराउन चाहन्छु, यदि त्यो किसिमको योजना अनुसार त्यो किसिमको सहयोग पुर्याइसकेपछि पनि यदि विद्यालयको गुणस्तरमा वृद्धि भएन, विद्यालयमा सुधार भएन भने स्वाभाविक रूपले हेड सर परिवर्तन हुनेदेखि लिएर अन्य कुराहरू पनि गर्न सकिन्छ। यो कुरा सुन्दा नराम्रो लाग्छ, तर यो मेयरले मन लागे राख्ने, मेयरले मन नलागे नराख्ने भन्ने चाहिँ होइन। त्यसको एउटा विधि हुन्छ, विधि अनुसार अगाडि बढ्छ। यो तरिकाले पनि हामी विद्यालयको पठन पाठनलाई राम्रो बनाउनको कोसिसको लागि यो कार्यक्रम पनि हामी सुरु गर्दैछौँ। सायद यो वर्ष हामी 15वटा विद्यालयमा सुरु गर्दैछौँ र मलाई यहाँ सीताराम सरले पनि पटक पटक भन्नुभएको छ कि UWS को कार्यक्रम यहाँ ल्याऊ भनेर। पहिलो नम्बरमा शारदा माविमा त्यो कार्यक्रम आउँछ सुरु भएपछि म यो यहाँलाई चाहिँ आश्वस्त बनाउन चाहन्छु। र यसरी अलिकति हामी तपाईँले नै परिवर्तनको सोच नराख्ने हो भने, यदि तपाईँ हामीले नै अर्काले गरिदिन्छ र सुधार हुन्छ भन्ने सोच राखिन्छ भने पक्कै पनि यो सुधार हुँदैन। अभिभावकज्यूहरूलाई मैले पटक पटक भन्ने गरेको छु, मेरो निवेदन छ, विनम्र अनुरोध छ, अहिलेको सन्दर्भमा कम्तीमा तपाईँहरूको काम भनेको विद्यार्थीहरूलाई दैनिक स्कुल पठाउने हो। तपाईँहरूले घरमा काम छ भनेर अथवा बिहा आदि पर्व छ भनेर अथवा कुनै पनि किसिमले एक दिन पनि विद्यार्थीहरूलाई गैल गराउन मिल्दैन। यो तपाईँहरूको जिम्मेवारी हो। विद्यालयमा आधा दिन लगभग 180-90 दिन पढाइ हुनेमा 145 दिन तपाईँहरू विद्यार्थीहरू आफ्नो स्कुलमा पठाउने अनि राम्रो रिजल्ट खोज्ने गर्नुभयो भने त्यो सम्भव छैन। त्यो सरस्वतीले टाउकोमा हात राखिदिए पनि पुरा हुँदैन अहिलेको यो कलियुग। पहिला पहिला चाहिँ हुन्थ्यो अरे, अहिले त्यो हुँदैन। त्यो भएकोले तपाईँहरूले कम्तीमा पनि 180 दिनको 180 दिन अथवा 190 दिनको 190 दिन तपाईँले विद्यार्थीलाई आफ्नो छोराछोरीलाई विद्यालय पठाउनुहोस् र पनि गुणस्तर सुधार भएन भने अनि तपाईँ कम्प्लेन गर्नुहोस्।
यो म अनुरोध गर्न चाहन्छु। यति कुरा चाहिँ मैले तपाईहरुलाई अनुरोध भने पनि, तपाईहरुलाई निवेदन भने पनि, अथवा तपाईहरुलाई सुझाव भने पनि म यो चाहिँ राख्न चाहन्छु। यति सहयोग गरिदिनुहोस्। त्यति भइसकेपछि सानो कक्षाको विद्यार्थीहरूले किताब र किताबहरूको झोला बोकेर आउने जाने गरिरहनु पनि पर्दैन। यदि शिक्षक साथीहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनु भयो भने। कतिपय विकसित मुलुकमा साना कक्षाका नानीहरूले किताब बोकेर स्कुल पनि जाँदैनन्, किताब लिएर घर पनि आउँदैनन्, होमवर्क पनि गर्नु पर्दैन। खै त त्यहाँ उच्च गुणस्तरको शिक्षा भइरहेकै छ त, अनि हाम्रोमा चाहिँ किन हुँदैन? के हामी बेग्लै तत्त्वले बनेको मान्छेहरू हो र? अरू संसारका मान्छे चाहिँ बेग्लै तत्त्वले बनेको, नेपाली चाहिँ बेग्लै तत्त्वले बनेको त पक्कै होइन। नेपालको इतिहास हेर्ने हो भने त्यो पनि देखिँदैन। त्यो भएकोले गर्दाखेरि साना कक्षाका नानीहरूलाई तपाईँ शिक्षक साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूले कक्षा कोठाभित्रै होमवर्क गराउने हो कि कक्षा कार्य गराउने हो कि प्रयोगात्मक गराउने हो कि अभ्यास गराउने हो कि अलिकति तपाईँहरूले मिहिनेत गर्नुपर्छ। तपाईँहरूको शिक्षण विधिको मोडालिटीमा परिवर्तन गर्न आवश्यक छ। पहिलाको खालको लेक्चर मेथडबाट किताब पल्टाएर अब नानीहरूलाई व्याख्यान विधिबाट पढाउने कोसिस गरियो भने अब त्यो सम्भव छैन। केही न केही नयाँ तरिका, केही न केही नयाँ मेथड यहाँहरूले अपनाउन जरुरी छ। तपाईँहरूले दिमाग ख्याउनु सक्नुहुन्छ, तपाईँहरू लगनशील बन्नु सक्नुहुन्छ। यति कुरा हामीले ध्यान दियौँ भने हामीले बेस सुधार्न सक्छौँ। हामीले इसिडी सुधार्यौँ, कक्षा 1 सुधार्यौँ, कक्षा 2 सुधार्यौँ, कक्षा 3 सुधार्यौँ भने स्वाभाविक रूपले माथिल्लो कक्षाहरू सुध्रिँदै जान्छ। तर 1 2 3 तपाईँहरूले जग बिग्रेको यदि अवस्था भयो भने माथि सुधार्ने सम्भावना धेरै कम हुन्छ। यो कुरा पछि देखिएला। हाम्रो पालामा हामी त अब 2 वर्ष बाँकी छ, यो 2 वर्षमा नदेखिएला रिजल्ट, तर त्यसले 10 वर्ष पछाडि रिजल्ट ल्याउँछ भन्ने हाम्रो विश्वास छ। यतिकै कुरा अलिकति यहाँहरूले पनि आफ्नो मन मस्तिष्कमा राख्नु होला र त्यसलाई व्यवहारमा पनि उतारिदिनु होला भन्ने म शिक्षक साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। अभिभावकज्यूहरू निष्क्रिय हुनुहुन्छ भन्ने कुरा लिखित रूपमा प्रतिवेदनमा आइसकेको छ। तपाईँहरूले सुन्नुभयो कि भएन? शैक्षिक समस्याहरूको शीर्षकमा उहाँले प्रश्न लेख्नु भएको छ कि कहिले पनि अभिभावकहरू चाहिँ आफ्नो छोराछोरीको पढाइ कस्तो भयो भनेर विद्यालय आउनुहुन्न। यो दुःखको कुरा छ। तर अघि हामीले भनेको जुन एउटा कार्यक्रम हामीले ल्याइरहेका छौँ, त्यो कार्यक्रम अन्तर्गत त्यहाँ अभिभावकहरू, महिला आमा समूहहरू, अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समितिलाई पनि सक्रिय बनाउने कार्यक्रम हो त्यो, शिक्षकहरूलाई मात्रै होइन। त्यो कार्यक्रम आइसकेपछि अथवा आउनुभन्दा अगाडि पनि अहिले तपाईहरूको यो ठाउँमा त आइपुगेको छैन होला। हामीले दुईजना स्कुल मोबिलाइजर जसको नाम साथी शिक्षक हो, उनीहरूलाई त्यो खटाइरहेका छौँ। विद्यालयमा के समस्या छ, भौतिक समस्या के छ, शैक्षिक समस्या के छ, वातावरणीय समस्याहरू के छन्, अभिभावकहरूको स्ट्याटस के छ, विद्यालय व्यवस्थापन समितिको स्ट्याटस के छ, अभिभावक सङ्घको स्ट्याटस के छ, त्यो सबै कुराको निरीक्षण गरेर प्रतिवेदन तयार गर्ने गरी मासिक रूपमा प्रतिवेदन बुझाउने गरी मान्छे खटाइसकेका छौँ। एउटा विज्ञ खटाइसकिएको छ दुईजना, त्योबाट पनि केही सुधार हुने नै छ। तर त्यसको अलावा अरू खालका चाहिँ प्रोग्रामहरू पनि हामी अलिकति घनीभूत ल्याउने तयारीमा हामी लागिरहेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु र एउटा अवधारणा हामीले यो विद्यालयमा त त्यो लागू हुँदैन, कतिपय विद्यालयहरूमा हामीले हेरिरहेका छौँ 3 जना विद्यार्थी 3 जना कर्मचारी अथवा 5 जना विद्यार्थी, एउटा शिक्षक, एउटा इसिडी, एउटा कार्यालय सहयोगी। पढाइ त्यहाँ कहिले राम्रो हुँदैन। फेरि 3 जना जहिले फेरि अर्को विद्यालयमा झन् कमजोर। त्यो खालको परिस्थिति भएकोले एउटा आवासीय विद्यालय स्थापना गरेर त्यो विद्यालयहरूलाई त्यो आवासीय विद्यालयमा मर्ज गर्ने अवधारणा हामीले ल्याइरहेका छौँ।
त्यसको लागि धेरै ठुलो पुँजीको आवश्यकता पर्ने भएको हुनाले दातृ निकायको हामीले खोजी गरिरहेका छौँ। जुन जुन विद्यालयमा कम विद्यार्थी छ भने त्यो विद्यालयहरूलाई त्यो आवश्यक विद्यालयमा हामीले मर्ज गर्ने र भावी दिनमा त्यो गाउँमा उत्पादन भएका केटाकेटीलाई पनि त्यही आवश्यक विद्यालयमा राख्ने गरेको एउटा हामीले शैक्षिक अवधारणा पनि बनाएका छौँ। हाम्रो पूर्व मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, अहिलेको वर्तमान सांसद, उहाँलाई पनि म सुनाउन चाहन्छु यो अवधारणालाई अलिकति दातृ निकायहरू खोज्नको लागि म अनुरोध गर्न चाहन्छु। हामीलाई भौतिक पूर्वाधारको लागि 20 करोड जतिको आवश्यकता पर्ने रहेछ। अरू शैक्षिक र त्यो आवासीय विद्यालयमा लाग्ने खर्च त्यो नगरपालिकाले बेहोर्छ। त्यो अभिभावकको साझेदारीमा खान बस्न र अरू सम्पूर्ण जनशक्ति विद्यालयलाई हामी नगरपालिकाले पुर्याउन सक्छौँ भन्ने हामीले सोचेका छौँ। जस हामीले जग्गा पनि पाउन सक्ने सम्भावना छ, तर हामीलाई भौतिक पूर्वाधार निर्माण गर्नको लागि केही रकमको चाहिँ समस्या भएकोले त्यसमा हामी लागिरहेका छौँ। सम्भवतः यो 2 वर्षमा हुन सक्छ अथवा 3 वर्षमा हुन सक्छ अथवा 5 वर्षमा लाग्छ। अहिलेको आवश्यकता त्यो देखिएको छ। यो कुरा पनि म छोटोमा यहाँलाई निवेदन गर्न चाहन्छु। र अरू विद्यालयको रङ्गरोगनको कुरा गर्नुभएको छ, मर्मत सम्भारको कुरा गर्नुभएको छ। हुन त यतिको विद्यालय सबै छैनन्, 70वटा स्कुलमा यस्तो विद्यालयहरू पनि छन् कि विद्यार्थीको पार्टेसन कोठा भूकम्पले चिरिएको छ, पल्लो कोठाको विद्यार्थी ओल्लो कोठामा आउनको लागि त्यो ढोका प्रयोग गर्नु पर्दैन, त्यही फाटेको ठाउँबाट वारपार गर्छ। त्यस्ता पनि विद्यालय हाम्रा छन्। अहिले हामीले कम कम त्यस्ता 5वटा विद्यालय हामीले बनाइसक्यौँ। लगभग हामीले विभिन्न चाहिँ दातृ निकायहरूको सहयोगबाट लगभग 3 करोड जतिको भवन हामीले 5वटा बनाइसकेका छौँ। भने अरू यस्ता कमजोर भौतिक पूर्वाधार भएको विद्यालयहरू छन् जसले गर्दा हामीलाई समस्या छ। सङ्घ र प्रदेशबाट आउने बजेट हरेक वर्ष कटौती भइरहेको छ, सशर्त अनुदानको बजेट बढिरहेको छ। यसले गर्दाखेरि हामीलाई मार परिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र यो विद्यालयको रङ्गरोगनको बारेमा हामी सोचौँ। सम्भवतः यो आर्थिक वर्षमा सम्भव नहोला, अर्को आर्थिक वर्षसम्ममा केही गर्ने म यहाँहरूलाई प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू मैले राखिसकेँ, अन्य काम पनि हामीले गरिरहेका छौँ। तपाईँहरूको अगाडि छ, म धेरै व्याख्या गर्न चाहन्न। सडकका कुराहरू हुन् अथवा स्वास्थ्यका कुराहरू हुन् अथवा कृषिका कुराहरू हुन् अथवा खानेपानीका कुराहरू हुन्, यसमा हामीले एकदमै चासोको साथ अगाडि बढाइरहेका छौँ। त्यसो भएकोले गर्दाखेरि झ्वाट्टै एकैताल विकास गर्नको लागि देशको अवस्था पनि कमजोर छ, तथापि पनि धेरै प्रयत्नहरू हामीले गरिरहेको कुरा यहाँहरूले देख्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्दै यो विद्यालयको यो 68औं उत्सव समारोहको अवसरमा सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु र यो विद्यालयको पनि उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।